सल्लाह बुवा?
अब मधुलाई जर्मन पठाउनु पर्यो। सधैँ अरूको यादमा यसरी बस्न थाल्यो भने उसको जिन्दगी यता न उता हुन्छ।
तर त्यसको लागि त प्रोसेस लामो हुन्छ नि बुवा।
केही लामो हुँदैन, उसको मामा माइजू उतै जर्मनतिर बस्छन्। मामा एक महिनाको छुट्टी लिएर नेपाल घुम्न आएको रहेछ। यही बेलामा भिसा लगाएर उसको मामासँग जर्मन पठाउन पाए बिस्तारै उसको मन थिरमा आउन सक्छ।
हुन त हुन्थ्यो नि, तर
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू, अब भने मधुको बुवाले मधुलाई जर्मन पठाउने वाला छन्। पक्कै पनि साथीहरू, अब के मधु जर्मन जाला त? पक्कै पनि साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक एक लाइक गर्न नबिर्सिनु होला है त।
मलाई लाग्छ मधुले त नमान्न पनि सक्छिन्।
सधैँ यसरी बसेर आफ्नो भविष्य बिगार्नु त भएन नि ज्ञानु। उमेरमा हो कमाउने र जमाउने भनेको।
हुन्छ नि त, एकपटक तपाईँले पनि मधुसित राम्रोसँग कुरा गर्नु, मैले पनि सम्झाउँछु।
ल ल बस्दै गर है, म पनि तल घुम्तीतिर पुगेर आउँछु। मधुसँग भेट भयो भने उसलाई सम्झाउँदै ल्याउँछु।
हस्।
साथीहरू, आखिरमा मधु र बसन्तीको जीवनमा भने एक लेखेको रहेनछ। भाग्यमा भने दुवैजना सँगै बाँच्ने, सँगै रहनु लेखेको रहेनछ। पहिले भने साथीहरू, बसन्ते र मधु पहिले नै विवाह गरेको भए यतिखेरसम्म विवाह भइसक्थ्यो साथीहरू। र भने मधुले पनि त बसन्तीले बिर्सिन सक्दैनन् र बसन्तीले पनि मधुलाई बिर्सन सक्दैनन्। पक्कै पनि साथीहरू, अब भने पक्कै पनि मधु के विदेश यानि कि जर्मन जाने नै भयो त।
मधुको भविष्यको बारेमा त बरु सोचिदिने मान्छे छन्, तर मेरो भविष्यको बारेमा न त कोही सोचिदिने मान्छे छन्, न त चिन्ता लिने मान्छे नै। अब सधैँ यसरी बेवारिसे बनेर हुँदैन म। बिस्तारै आफू र आफ्नो भविष्यको बारेमा पनि सोच्नै पर्छ।
हुन त बिचरा साथीहरू, ज्ञानु भने पनि त यस्तै भएका छन्। बिचरा ज्ञानुको बारेमा कसले सोचिदियोस्। उता मधु त आफ्नो बा छन्, यता भने ज्ञानुको को छ र साथीहरू। ज्ञानु पक्कै पनि अहिले एक्लो रहेको छन्। पक्कै पनि साथीहरू, अब भने आउने भागहरूमा पक्कै पनि ज्ञानुको पक्कै पनि राम्रो होस् भनेर चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी लेखी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
रिमा, एकपटक शिशिरको घरतिर पसेर जाऊँ न त।
म त जाँदिनँ होला दाइ, तपाईँलाई जान मन लागेको भए जानुस् न त।
बहिनी,
साथीहरू, आखिरमा पनि रिमा किन शिशिरको घरमा पस्न चाहन्नन्? पक्कै पनि साथीहरू, शिशिरले त्यस्तो केही त भनेका छैनन् आफ्नो बहिनी रिनालाई साथीहरू। र भने साथीहरू, बसन्ते अनि शिशिर र कविराज भने एउटै आमाको कोखबाट जन्मेका तीन दाजुभाइ रहेछन्। यो कुरो त पक्कै पनि तपाईँहरूलाई थाहा भइसक्यो होला साथीहरू। र भने अब बसन्ती र शिशिरको सम्बन्धमा अब कस्तो हुन्छ त साथीहरू, पहिलेभन्दा राम्रो या नराम्रो त साथीहरू हेर्दै जाउँ।
खासमा तिम्रो मन हाम्रा दाइसित किन यसरी भाँचियो भन त?
खै किन भनौँ, कुनै दिन म यो घरमा आउँदा रुँदै निस्किन परेको थियो। त्यो दिनदेखि खै किन किन मलाई त यो घरमा छुट्टिकै जान मन लाग्दैन।
त्यस्तो भनेर हुँदैन के, दाजुभाइ भनेको त जति बेला पनि काम लाग्न सक्छ। अनि यसरी दाजुभाइसित मनमा इख राखेर हुन्छ त? हेर त, खासमा म शिशिरको घर पसेर जाम भनेर भन्नुको कारण एकपटक आमालाई यता लिएर आउने बारेमा सल्लाह गर्नको लागि हो। जे जस्तै भए पनि कविराज दाई भनेको त हाम्रो घरको जेठा बाठा मान्छे हुन् नि त, त्यही भएर एकपटक यो बारे।
पक्कै पनि साथीहरू, अब बसन्ती र शिशिरले सोचे जस्तै हुन्छ या हुँदैन। पक्कै पनि साथीहरू, बसन्ती र शिशिरले भने आफ्नो आमा अनि बहिनीलाई पनि आफू बसे ठाउँमै गाउँमै ल्याउने निर्णय गरिसकेका छन् भने साथीहरू। तर यो कुरो कदापि पनि कविराजले स्वीकार्ने छैनन् नै भनेर हामीले बुझ्न र देख्न सक्छौँ। र साथीहरू, आखिरमा बसन्ती र शिशिरले सही गरे या बिसही गरे पक्कै पनि साथीहरू।
हामीले जसरी भए पनि कविराज दाइसित सल्लाह गर्नुपर्छ कि, त्यही भएर एकपटक पसेर जाम भन्न खोजेको मैले। जाम न त, के हुन्छ र?
घरमा त कोही हुनुहुन्न जस्तो छ, हेर्नुहोस् त ढोका लगाएको छ।
कहाँ गएका होलान् त सबैजना? बिहान शिशिर पनि पँधेरातिरबाट आउँदाखेरि रिसाउँदै आएको थियो भनेर भनेकी होइनौ र तिमीले?
हो नि, खै किन हो किन, शिशिर दाई त यसरी रिसाउनु भएको थियो के रे, घरमा झगडा परेर हो कि?
खासमा शिशिर त यसरी घरमा झगडा गर्ने मान्छे त होइन के रे। सधैँभरि उसले आफ्नो दाई भाउजूलाई आफ्नो बाबुआमा जस्तै सम्झिन्छ। सानोतिनो
साथीहरू, शिशिर पक्कै पनि छोरा नै भनेर हामीले पनि विश्वास गरेका थियौँ, तर भने साथीहरू जब सबै कुरा छ त चुल्ला भयो, तर भने जुन चाहिँ छोरा भनेर पालिरहेको उता आफ्नै देवर यानि कि भाइ रहेछन्। साथीहरू, कस्तो लागिरहेको छ त तपाईँहरूले साथीहरू? सहरिया बुहारी भित्रको कथाहरू तपाईँहरूलाई कस्तो लाग्दैछ त साथीहरू? प्रतिक्रिया दिँदै जानुहोला है त।
कुरामा पनि उसले दाई भाउजूसित सल्लाह नगरिकन कहिले पनि एक्लै निर्णय गर्न सक्दैन।
खै त्यो त भगवान्ले जानुन् दाई, तर शिशिर दाईको मनमा अहमता र घमण्ड छ कि जस्तो लाग्छ मलाई त।
किन यस्तो भने कि तिमीले?
किन भनौँ, म चाहन्छु सकेसम्म दाई भाइ मिलेर बसुन्, तर शिशिर दाई त आफूले भने जस्तो भएन भने मिल्नै मान्नुहुन्न। आफूले भनेको कुरालाई
पक्कै पनि साथीहरू, रिमाको कुरो पनि एकदम सही हो। साथीहरू, रिमाले जे सोचेका छन् एकदमै कुरो भने एकदमै सही र मिलिरहेको छ साथीहरू। तर पनि वास्तवमा भन्नुपर्दाखेरि रिमाले आफ्नो दाई तिनजना मध्ये कसलाई मान्छन् त? पक्कै पनि साथीहरू हामीले देख्न सकिन्छ बसन्तीलाई नै होला। तपाईँहरू पनि गेस गरेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त।
सही थापेर झगडा गर्न थाल्नुहुन्छ।
भयो बहिनी, अब यो कुरा सम्झेर मनमा चिन्ता नलेऊ, बरु हिँड घर जा, तिम्रो साथमा म छु त। हेर त, एकपटक दाई भाउजूलाई भेटेर जाम भनेर भनेको घरमा ढोका लगाएको रहेछ, कहाँ गएका होला त सबैजना? त्यसैले जाम पो हिँड।
हस्, हिँड्नुहोस्, धेरै बेर भयो, घरमा रिता भाउजू एक्लै हुनुहुन्छ।
त्यही त, आऊ।
साथीहरू, टुटेको परिवार पनि फेरि एक हुन लागिरहेका छन्, तर भने साथीहरू बसन्तीको जस्तै मन हुनु भने टुटेको परिवार पक्कै पनि एक हुन्थे। तर के गर्नु साथीहरू, बसन्तीको मन जस्तो कसैको रहेनन्, सबै आफ्नै सुरमा सबै आफ्नै बाटोमा रहेका छन्। पक्कै पनि साथीहरू, तपाईँहरू के भन्नुहुन्छ त? बसन्तीको परिवार एकजुट हुनुपर्छ भन्ने जतिले पक्कै पनि साथीहरू भिडियोलाई सेयर गर्न नबिर्सिनु है त। साथीहरू, शिशिर कहाँबाट आए त झोला लिएर? पक्कै पनि साथीहरू, अब भने भर्खरै मात्रै बसन्ती र रिमा भने यहीँ निक्लिनको लागि आएका थिए, तर भने घरमा कोही थिएनन्। ओ my God साथीहरू, पक्कै पनि हामी भिडियोको अन्तिममा आइसकेको छौँ। साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु है त।